देशमा प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्मका नाममा अनेकौं रोजगार कार्यक्रम घोषणा गरिएका छन्, तर कार्यान्वयनको अवस्था हेर्ने हो भने तिनले कार्यकारीहरूको नामकै धज्जी उडाउने खालका बन्न पुगेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको अवस्था झनै बिजोग देखिएको छ। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम उद्देश्य अनुरूप चल्न नसक्दा यसको औचित्यमाथि प्रश्न उठ्न थालेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमको सचिवालयका अनुसार यो वर्ष रोजगारीको आशमा करिब 8 लाखले आवेदन दिएका थिए। अहिलेसम्म 7,500ले मात्रै रोजगारी पाएका छन्। लाखौंको आवेदन पर्दा न्यून संख्यामा रोजगारी दिन सरकारले थालेपछि यसको आवश्यकता र औचित्यमाथि प्रश्न उठेको हो। बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न आवश्यक रोजगार सेवा र सहायता प्रदान गर्ने, दक्ष तथा सक्षम जनशक्ति विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन र विस्तार गर्ने, सरकारी, निजी, सहकारी तथा गैर सरकारी क्षेत्रहरू बीचको समन्वय र सहकार्यमा थप रोजगारीको अवसर सृजना गर्ने, आन्तरिक रोजगारी सृजनाका लागि आवश्यक नीतिगत र संरचनात्मक व्यवस्था गर्ने, सार्वजनिक पूर्वाधारहरूको निर्माण, स्तरोन्नति र विस्तारमा योगदान गर्ने र आन्तरिक रोजगार सृजना गर्ने सम्बन्धी अध्ययन अनुसन्धान गरी रोजगारीका नयाँ क्षेत्रहरूको पहिचान गर्ने उद्देश्यले यो कार्यक्रमको सुरुवात ओलीले गरेका थिए। तर उद्देश्य एकातिर, नतिजा अर्कोतिर देखिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा लाखौंलाई सरकारले फर्म भराएर रोजगारी दिन सकेको छैन। यस वर्ष 743वटा स्थानीय तहले बेरोजगारहरूको सूची दर्ता गरेका थिए। प्रधानमन्त्री रोजगार कार्यक्रम अघि बढाउन सरकारले विश्व बैंकसँग ऋण समेत लिएको थियो। यही कार्यक्रम अन्तर्गत युवा रोजगारी प्रवर्धन गर्ने भन्दै रूपान्तरणको पहल परियोजनाका लागि 13 अर्ब 62 करोड रुपैयाँ अर्थात् 120 मिलियन अमेरिकी डलर ऋण लिएको थियो। यो ऋण सकिने लाग्दा पनि अहिलेसम्म कार्यक्रम कार्यान्वयनको अवस्था राम्रो देखिँदैन। यसबीच प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि यस वर्ष बजेट घटाइएकाले पनि कम रोजगारी सृजना भइरहेको राष्ट्रिय कार्यक्रम निर्देशक डण्डुराज घिमिरेले बताएका छन्। उनले भनेका छन्, यो वर्षको बजेट अनुसार सूचीकृत धेरै भए पनि 60,000 सम्मलाई रोजगारी दिने लक्ष्य छ। सूचीकृत भए जतिले रोजगारी पाउँदैनन्। यस वर्ष बजेट पनि कम छ। 4 अर्ब 5 करोड विश्व बैंकको ऋण खर्च गर्दैछौँ। त्यसबाट तालिमका कार्यक्रमहरू पनि चल्दैछन्। सरकारले 2 अर्ब 4 करोड बजेट दिएको छ। यसबाट पनि रोजगारी सृजना गराइनेछ। घिमिरेका अनुसार रोजगारी सृजना गरेर तलब भुक्तानी भइसकेपछि मात्रै रोजगारी प्राप्त गर्नेको विवरण संकलन गरिने गरिएको छ। त्यसैले अहिले रोजगारी पाउनेको संख्यामा कमी देखिएको हो। त्यसो त कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि नै प्रधानमन्त्री रोजगार कार्यक्रमको सिको गर्दै मुख्यमन्त्री रोजगार कार्यक्रम सुरु गरेको थियो। कर्णाली प्रदेशका बेरोजगार तथा कोभिडबाट प्रभावित युवालाई स्थानीय स्तरमा रोजगारी सृजना गर्न, आय आर्जनका क्रियाकलाप सञ्चालन गर्न र सामुदायिक पूर्वाधार निर्माण कार्यमा संलग्न गराई गरिबी निवारणमा योगदान पुर्याउन कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम अघि बढाएको थियो। कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि भने 2078 सालमा बनाइयो। चालु आर्थिक वर्षमा मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि 1 अर्ब 15 करोड 40 लाख रुपैयाँ छुट्याइएको छ। यो कार्यक्रमबाट चालु आर्थिक वर्षको अहिलेसम्म कतिले रोजगारी पाए त्यसको समेत यकिन हिसाब राख्न मुख्यमन्त्री कार्यालयले सकेको छैन। चालु वर्षमा आयोजनाहरूमा छुट्याइएको बजेटको 50% भन्दा बढी पारिश्रमिकमा खर्च हुने गरेको मुख्यमन्त्री रोजगार कार्यक्रम सुर्खेतका प्रशासकीय अधिकृत नवीन ढकालले जानकारी दिए। मुख्यमन्त्री रोजगार कार्यक्रमका प्रशासकीय अधिकृत नवीन ढकालले भने यो वर्ष स्थानीय तह मार्फत बजेट खर्च भइरहेको छ। आयोजनाहरूमा छुट्याइएको आधा भन्दा बढी बजेट पारिश्रमिकमा खर्च गर्ने भनेका छौं। उनका अनुसार अहिलेसम्म कतिले रोजगारी पाए भन्ने सन्दर्भमा आर्थिक वर्षको अन्त्यसम्म तथ्याङ्क आउन सक्ने सम्भावना छ। अहिले स्थानीय तह मार्फत परियोजना कार्यान्वयन हुने क्रम चलिरहेको छ। यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन कार्यविधि संशोधनको काम समेत चलिरहेको ढकालले जनाए।